नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी क्लास 11 फाइनान्सको, सरी क्लास 11 इकोनोमिक्सको लास्ट च्याप्टर जुन छ गणितको आधारभूत अवधारणा युनिट 6.1 को न्युमेरिकल भिडियो लिएर उपस्थित भएको छु। आज हामी यस भिडियो अन्तर्गत यस च्याप्टरसँग सम्बन्धित रहेको सूत्रहरू, न्युमेरिकल क्वेसनहरू सल्भ गर्नको लागि जुन सूत्रहरूको आवश्यकता पर्छ त्यो सूत्रहरूको बारेमा चर्चा गर्छौँ। च्याप्टर पनि कुनै खास गाह्रो छैन, सजिलो छ। खालि यसमा के छ, सूत्रहरू बुझ्न आवश्यक छ। सूत्र याद हुन्छ भने क्वेसन इजिली सल्भ गर्न सकिन्छ। त्यही भएर पहिला हामी के गरौँ, पहिला हामी यसको सूत्रको बारेमा चर्चा गरौँ, ठिक छ। र साथीहरूसँग मेरो एउटा रिक्वेस्ट के छ भने तपाईहरूको इक्जाम नजिक आउँदैछ, इक्जाम नजिक आउँदैछ भनेपछि इक्जाम चलि नै रहेछ हैन। इक्जाम क्लास 11 को चलि नै रहेछ, अस्तिसम्म दुईटा इक्जाम भ्याइसक्यो हैन, इङ्ग्लिसको र सोसलको, इङ्ग्लिस र सोसलको भ्याइसक्यो। अब भोलि चाहिँ तपाईको नेपाली हो, त फाइनान्सको पनि अब नजिक आइसक्यो, त फाइनान्सको इकोनोमिक्सको नजिक आइसक्यो। त मेरो रिक्वेस्ट के छ भने इक्जाम एकदमै राम्ररी दिनुहोला, सकेसम्म सबै क्वेसन सल्भ गर्नुहोला हैन, राम्ररी तयारी गरेर जानुहोला। र यो भिडियो पनि एकदम राम्ररी हेर्नुहोला, किनभने यो भिडियोमा जुन क्वेसन हामी सल्भ गर्छौँ त्यो मध्ये कुनै न कुनै क्वेसन पक्कै इक्जाममा आउँछ, ग्यारेन्टी छ इक्जाममा आउँछ नै। त्यही भएर एकदम राम्ररी भिडियो हेर्नुहोला। र भिडियो मन परेछ भने भिडियो लाइक गर्नुहोला। तपाईहरूले म हेरिरहेको छु भिडियो चाहिँ लाइक गरिराख्नु भएको छैन, भिडियो हेर्नुहुन्छ तर लाइक चाहिँ गर्नुहुन्न। र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त सुरु गरौँ। हाम्रो फर्स्टको जुन सूत्र छ, दुई बिन्दुहरू मानौँ के छ, दुईवटा बिन्दु छ x1 र y1, x2 र y2 बीचको जुन दूरी पत्ता लगाउन छ त्यसको दूरीको पत्ता लगाउने फर्मुला के हुन्छ, x2 minus x1 को होल स्क्वायर, y2 minus y1 को होल स्क्वायर अनि अन्डर रुट x2 minus x1 को होल स्क्वायर, y2 minus y1 को होल स्क्वायर अन्डर रुट गरिदिन्छौँ भने डिस्टेन्स निस्किन्छ हैन। र यो अलि इम्पोर्टेन्ट नै छ, इक्जाममा प्रायः यो आइरहन्छ हैन सर्ट क्वेसन एन्सरमा, त्यही भएर अलि यसलाई ध्यान दिनु होला। त्यस्तै अर्को छ दुई बिन्दुहरू x1 र y1, x2 र y2 जोड्ने सिधा रेखाको मध्यबिन्दु, मिड पोइन्ट फर्मुला भन्छ। मिड पोइन्ट पत्ता लगाउनको लागि फेरि के गर्न पर्छ, x1 र y1 दुईटा रेखा बीचको जुन मध्यबिन्दु छ त्यसको फर्मुला फेरि के हुन्छ, x1 र y1, किनकि हामीले x को पनि र y को पनि दुईटैको मध्यबिन्दु पत्ता लगाउँछौँ, त्यही भएर यो x र y त यसको फर्मुला हुन्छ x1 plus x2 divide by 2, y1 plus y2 divide by 2, दुईटै जोडिदिन्छौँ के आउँछ, मध्यबिन्दु निस्किन्छ। त्यस्तै गरी तेस्रो फर्मुला छ दुई बिन्दुहरू x1 र y1, x2 र y2 जोड्ने सिधा रेखाको झुकाव m, slope निकाल्न यसलाई tan theta पनि भन्छ है, ध्यान दिनु होला, यसलाई tan theta पनि भन्छ, tan theta पनि भन्छ। यसको के हुन्छ, यसको झुकावको फर्मुला y2 minus y1, ध्यान दिनु होला साथीहरू, माथि y हुन्छ तल x हुन्छ, y2 minus y1 x2 minus x1, त्यही ध्यान दिनु होला। कतिपय साथीहरूले के गरिदिन्छन्, x2 minus x1 divide by y2 minus y1 गरिदिन्छन्, जुन उल्टो भइहाल्छ, माथि y हुन्छ तल x हुन्छ। त्यस्तै गरी x अक्षसँग समानान्तर हुने, x intercept पनि भन्छ नेपाली इङ्ग्लिसमा, एक्स अक्षसँग समानान्तर हुने र एक्स अक्षबाट बी को दूरीमा रहने सिधा रेखाको समीकरण के हुन्छ? Y equal to be हुन्छ। र एक्स अक्ष वाई अक्षसँग समानान्तर हुने र वाई अक्षसँग ए को दूरीमा रहने सिधा रेखाको समीकरण के हुन्छ? एक्स इक्वल टु ए हुन्छ। त्यस्तै गरी छैठौँ रहेको छ, वाई अक्षमा खण्ड सी र झुकाव एम बनाउने, वाई अक्षमा खण्ड सी र झुकाव वाई एम बनाउने सिधा रेखाको समीकरण के हुन्छ? Y equal to mx plus c। ध्यान दिनु होला साथीहरू, यो 6 नम्बर फार्मुला, 6 नम्बरको फार्मुला र 3 नम्बरको फार्मुला र 1 नम्बरको फार्मुला, यस्तो यो तिनवटा रिलेटेड क्वेसन प्रायः सोधिरहेको छ। कुन कुन? 6 number, 3 number, 1 number, 6 number, 3 number and 1 number, यो तिनवटा फार्मुलाको क्वेसन प्रायः सोधिरहन्छ। त यो तिनवटा फार्मुलाले धेरै ध्यान दिनुहोला। हुन त इम्पोर्टेन्ट सबै छ, तर प्रायः जसो धेरै क्वेसन पटक पटक सोधिरहेको यो तिनवटा फार्मुलाको म देखिरहेको छु। त्यस्तै गरी अर्को छ हाम्रो एक्स अक्ष र वाई अक्षमा खण्ड बनाउने सिधा रेखाको समीकरण। एक्स अक्ष र वाई अक्षमा खण्ड बनाउने सिधा रेखाको समीकरण के हुन्छ? X divide by a plus y divide by b equal to 1। त्यस्तै गरी बिन्दु एक्स वाईबाट जाने, बिन्दु एक्स वाईबाट जाने र झुकाव एम बनाउने सिधा रेखाको समीकरण के हुन्छ? Y one minus sorry y minus y one equal to m x minus x one हुन्छ। त्यस्तै गरी बिन्दु, अब यहाँ के थियो? एक्स वाई मात्र एउटा के थियो? रेखा मानव गइरहेछ एक्सबाट वाईबाट, ठिक छ। यहाँ के छ? दुईवटा बिन्दुहरू छन् जसको सिधाको रेखाको समीकरण के हुन्छ? Y one sorry y minus y one, y two minus y one divide by x two minus x one अनि x minus x one, x minus x one हुन्छ, होइन? त्यस्तै गरी यो केही यो sine cos theta, sine cos tan, sine cos टेनको के छ? डिग्रीको मानहरू छ। साइन 0 डिग्रीमा 0, कस 0 डिग्रीमा 1, टेन 0 डिग्रीमा 0, 30मा 1/2, under root 3/2, 1 under root 3, अनि 45 डिग्रीमा साइनको भ्यालु हुन्छ 1 डिभाइड बाई अन्डर रुट 2, 45 डिग्रीमा फेरि कसको हुन्छ 1 अन्डर रुट 2, त्यसपछि 1। त यो जुन मानहरू छ यो पनि याद गर्नुहोला, हामी क्वेसन सल्भ गर्ने बेलामा यसको पनि आवश्यकता पर्छ। त आज हामी यो भिडियोमा क्वेसन एन्सर सरी फार्मुला सूत्रहरू, इम्पोर्टेन्ट फार्मुला सूत्रहरूको बारेमा चर्चा गऱ्यौँ। अब यसपछिको जुन हाम्रो सेकेन्ड भिडियो आउँछ त्यसमा हामी क्वेसनहरू सल्भ गर्छौँ। तर आज हामी एउटा क्वेसन सल्भ गर्नु अलिकति समय बाँकी छ, त के गर्ने, अलिकति समय बाँकी छ, त आजको यो जुन क्वेसन छ सल्भ गरिहालौँ, ठिक छ। क्वेसन सल्भ गरिहालौँ हामी, समय छ। त यो हाम्रो दिएछ, यो बिन्दु दिएछ, यो बिन्दु दिएको छ र बिचको दूरी पत्ता लगाउनु छ, होइन? त यहाँ हामी लेख्छौँ सोल्युसन, त्यसपछि लेख्छौँ जीवन, अनि हाम्रो मेन टार्गेट के के निकाल्न छ अहिले? एक्स वान र वाई वान मेन टार्गेट हाम्रो हुन्छ, त्यसपछि एक्स टू र वाई टू, ठिक छ। यसरी पत्ता लगाउने हो। र पहिलो जुन दिएको हुन्छ भ्यालु त्यो हुन्छ 3 अनि 2, यो एक्स वान र वाई वान हुन्छ। त्यस्तै गरी फेरि 5 अनि 4, ठिक छ। त अब यहाँ लेख्छौँ using distance formula, using distance formula, ठिक छ। युजिङ डिस्टेन्स फार्मुला लेख्छौँ र हामीलाई थाहा छ, त युजिङ डिस्टेन्स फार्मुला हामीलाई थाहा छ डिस्टेन्स फार्मुला के हुन्छ। Distance formula x two minus x one को होल स्क्वायर अनि y two minus sorry y two minus y one को होल स्क्वायर अनि अन्डर रुट थपिदिने। त्यसपछि अब हामी के गर्छौँ, भ्यालु पुट गर्छौँ। त y two minus y two कति छ? 5 छ, होइन? वाई टू अगाडिको y2, त्यस सरी मेरो पनि x2, x2 y2, x 5 अनि y2 4, त माइनस त्यसपछि माइनस 3 छ, माइनस 3 राखेँ अनि यसको ब्रेकेट क्लोज, त्यसपछि y2 फेरि कति छ 4 अनि y1 कति छ 2, ब्रेकेट क्लोज होल स्क्वायर गरिदिएँ। त्यसपछि फेरि अब यो माइनस माइनस के हुन्छ जोडिन्छ हैन, त 5 प्लस 3 कति हुन्छ 8 हुन्छ, 8 को होल स्क्वायर 4 माइनस 2 2, 2 को होल स्क्वायर अन्डर रुट। त्यस्तै गरी फेरि 8 को कति, 8 को स्क्वायर कति हुन्छ 64 अनि 2 को स्क्वायर कति हुन्छ 4 अनि यो 4 4 68 अन्डर रुट आयो हैन। त 68 लाई हामीले काट्न सक्दैनौँ, त्यही भएर यो एन्सर भयो है। यसरी हामी के गर्न सक्छौँ, दुई बिन्दुहरू बीचको दूरी पत्ता लगाउन सकिन्छ के फर्मुलाबाट, युजिङ डिस्टेन्स फर्मुलाबाट, युजिङ डिस्टेन्स फर्मुलाबाट। त्यस्तै हाम्रो अर्को यसैको रिलेटेड अर्को क्वेसन छ। म यसलाई 1 आइदिएँ, बिन्दुहरू 3 4 र 5 6 बीचको दूरी पत्ता लगाउनु होस्। दुईटा के छ बिन्दु दिएको छ, त हामीलाई थाहा छ, हामी अब सिकिसकेछौँ कसरी पत्ता लगाउने हो। पहिला सोल्युसन लेख्ने, त्यसपछि गिभन सार्नुहोस् अनि यो x1 हुन्छ र y1 हुन्छ पहिला, त्यसपछि x2 हुन्छ, त्यसपछि y2 हुन्छ, त्यसपछि पहिलाको भ्यालु पहिलाको ठाउँमा, दोस्रो भ्यालु दोस्रो ठाउँमा है। त अब हामी लेख्छौँ युजिङ डिस्टेन्स फर्मुला, युजिङ डिस्टेन्स फर्मुला। त डिस्टेन्स फर्मुला हामीलाई थाहा भइसकेको छ, y2 minus sorry x2 minus लेख्छु x, बोल्छु मुखबाट y, y2 minus y1 को होल स्क्वायर भ्यालु पुट गर्छौँ। x2 कति छ 5 छ, x2 कति छ 5 छ, त्यसपछि x1 कति छ 3 छ अनि y2 कति छ 6 छ, x1 कति छ 4 छ। घटाउँछौँ, 3 माइनस 5 माइनस 3 2, 2 को होल स्क्वायर, 4 6 माइनस 4 इक्वल टु 2, ठिक छ। अनि 2 को स्क्वायर 4, 2 को स्क्वायर 4 8 भयो, ठिक छ। र म यसको यता सारे ठाउँ नभएर इक्जाम यस्तो गर्न पाइन्न है फेरि। त यो 4 4 के हुन्छ 8 हुन्छ। र यसमा अब हामी के गर्छौँ खण्डीकरण गर्छौँ, मतलब यसलाई टुक्र्याउँछौँ, टुक्रा पार्छौँ। कति हुन्छ 2 इन्टु 2 इन्टु 2, 2 दुना 4 दुना 8। अब यहाँ हेर्नु होला तिनवटा छ, त तिनवटा मध्ये दुईवटा साझा निकाल्न सकिन्छ, त जुन साझा निकाल्न सकिन्छ त्यसलाई बाहिर फालिदिनुहोस्, एउटा बच्यो एउटा यसरी लेखिदिनुहोस्, यो एन्सर भयो। यसरी अब तपाईले थाहा भइसक्यो होला, तपाई सिकिसक्नुभयो होला मलाई लाग्छ कि दुई बिन्दुहरू बीचको दूरी कसरी पत्ता लगाउने, ठिक छ। दुई बिन्दुहरू बीचको दूरी कसरी पत्ता लगाउने। त यो थियो हाम्रो डिस्टेन्स फर्मुला, दुई बिन्दु बीचको दूरी पत्ता लगाउने क्वेसन थियो। अब हामी यसको नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसन लिएर उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त साथीहरू, धन्यवाद। र भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला। तपाईहरूसित म यही गुनासो गर्न चाहन्छु, भिडियो त हेर्नुहुन्छ तर लाइक, कमेन्ट, सब्सक्राइब केही पनि गर्नुहुन्न। साथीहरू, भिडियो बनाउन मेहनत लाग्छ, प्लिज च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो लाइक पनि गर्नुहोला र आफ्नो अन्य साथीहरूलाई सेयर गरेर एउटा पुण्यको काम पनि गरिदिनु होला है साथीहरू। हस्त, धन्यवाद।